प्रिय श्रोता, यो कथा तपाईलाई उत्साहित गर्नका लागि होइन। यो कथा तपाईलाई आफैसँग बस्न बाध्य बनाउनका लागि हो। आज तपाईले सुन्ने कुरा सजिलो छैन, तर साँचो हो, किनकि आज हामी सुन्दैछौँ एक यस्तो जीवनको कथा जसले देखाउँछ मानिस कमजोर भएर जन्मिँदैन, उसलाई कमजोर बनाइन्छ। मानिसको जीवनमा सबैभन्दा पहिला हराउने कुरा शक्ति होइन, पहिला हराउँछ पहिचान। तिमी को हौ? तिमी कसरी आफूलाई हेर्छौ? डेभिड गोगिन्सको जीवन यही प्रश्नबाट सुरु हुन्छ। डेभिड गोगिन्स संयुक्त राज्य अमेरिकाका नागरिक हुन्। उनको जन्म फेब्रुअरी 17, 2175मा बफेलो, न्युयोर्कमा भएको थियो। तर जन्मस्थानले मानिसको भविष्य तय गर्दैन, घरभित्रको वातावरणले तय गर्छ। बाल्यकाल, जहाँ डर सामान्य थियो। गोगिन्सको बाल्यकाल सामान्य थिएन। घर सुरक्षित ठाउँ थिएन। घर डरको परिभाषा थियो। हिंसा कहिलेकाहीँ हुने कुरा थिएन, हिंसा दैनिकी थियो। त्यसैले सानैदेखि उनको शरीर मात्र होइन, उनको मन पनि डरमा बाँच्न सिक्यो। बाल्यकालमा बारम्बार सुन्ने कुरा मानिसको मनमा गहिरो बस्छ। डेभिडले बारम्बार सुने, तिमी केही होइनौ, तिमी कमजोर छौ, तिमीले केही गर्न सक्दैनौ। र जब झुट बारम्बार दोहोरिन्छ, त्यो सत्य जस्तै लाग्न थाल्छ। स्कुलमा गोगिन्स पढाइमा कमजोर थिए। उनी अरू बच्चा जस्तै आत्मविश्वासी थिएनन्। उनी पछाडि बस्ने बच्चा थिए, शब्द नबोल्ने बच्चा, आँखा झुकाउने बच्चा। भित्र एउटै भावना थियो, म अरू जस्तो छैन। डर एक दिनको अनुभूति होइन, डर दिनदिनै दोहोरिँदा बानी बन्छ। गोगिन्स डरलाई सामान्य ठान्न थाले। उनी सोच्न थाले, सायद जीवन यस्तै हो। तर यही सोच सबैभन्दा खतरनाक हुन्छ। पहिलो मौन लडाई। त्यो समय डेभिड गोगिन्स कुनै स्टेजमा थिएनन्, कुनै पुस्तक लेखिरहेका थिएनन्। उनी आफ्नै मनभित्र लडिरहेका थिए, कसैलाई थाहा थिएन। तर यही मौन लडाई उनको जीवनको सबैभन्दा लामो युद्ध बन्यो। प्रिय श्रोता, यो डेभिड गोगिन्सको कथा मात्र होइन, यो हाम्रो कथा पनि हो, किनकि हामीमध्ये धेरैले कुनै न कुनै बेला यो सोच्यौं, म कमजोर छु।
डर एकचोटि आएर जाने भावना होइन। डर यदि बाल्यकालमै मनको भित्री कुनामा बसालियो भने त्यो व्यक्तित्वको हिस्सा बन्छ। डेभिड गगिन्सको जीवनमा यही भयो। उनी डरलाई चिनेर होइन, स्वीकार गरेर हुर्किए। डर उनको वरिपरि मात्र थिएन, डर उनको साससँगै चल्थ्यो। बिहान उठ्दा डर, बोल्न खोज्दा डर, आफ्नो मत राख्न खोज्दा डर, र सबैभन्दा खतरनाक कुरा, उनी डरलाई सामान्य ठान्न थाले। मानिस जब कुनै पीडालाई सामान्य ठान्छ, त्यहीँबाट जीवन बिस्तारै सकिँदै जान्छ। गगिन्स बाँचिरहेका थिए, तर आफू भएर होइन। उनको मनमा एउटा मौन प्रश्न दिनदिनै उठ्थ्यो, म किन यति कमजोर छु? तर त्यो प्रश्नको उत्तर कहिल्यै खोजिएन, किनकि डरले प्रश्न सोध्न पनि नदिने गर्छ। डर भन्छ, चुप लाग, ध्यान नखिच, जोखिम नले, सुरक्षित रह। तर डरको परिभाषामा सुरक्षा भनेको आफूलाई सानो बनाइरहनु हो। समय बित्दै गयो। बाल्यकाल युवावस्थामा बदलियो, तर डर कतै गएन। अब डर नयाँ रूपमा आयो, आलस्य, अस्वीकार, आत्मघृणा। गगिन्स आफूलाई हेर्न पनि मन नपर्ने अवस्थामा पुगे। उनको शरीर भारी हुँदै गयो, उनको मन अझ भारी। एक समय उनको तौल करिब 135 किलो पुग्यो। तर यो केवल शरीरको तौल थिएन, यो आफूमाथि बोकिएको वर्षौंको हारको तौल थियो। उनी जीवनलाई टाढाबाट हेर्थे। अरू मानिसहरू आफ्नो लक्ष्य पछ्याइरहेका थिए, आफ्नो क्षमता खोजिरहेका थिए। गगिन्स त्यो सबै हेर्थे, तर भित्र एउटै आवाज थियो, म त त्यो मान्छे होइन। र जब मानिस आफूलाई केही होइन भन्छ, त्योभन्दा ठूलो जेल अरू हुँदैन। डरले उनलाई सपना देख्न पनि दिँदैन। डरले उनलाई सामान्य जीवनमै सन्तुष्ट हुन सिकायो। तर भित्र कतै एउटा सानो झिल्को अझै बाँकी थियो, कमजोर, धमिलो, तर जीवित। त्यो झिल्को भन्थ्यो, यो तिमी होइन। एक दिन त्यो झिल्को पहिलो पटक ठूलो आवाजमा बोल्यो। गगिन्स टेलिभिजन अगाडि बसेका थिए। स्क्रिनमा अमेरिकी नेभी सिलहरूको डकुमेन्ट्री चलिरहेको थियो। कडा अनुशासन, असह्य पीडा, अटुट मानसिक शक्ति। गगिन्स त्यो दृश्य हेर्दै थिए र अचानक उनको मनले एउटा प्रश्न सोध्यो, के म यस्तै जीवन लिएर मर्नेछु? यो प्रश्न साधारण थिएन, यो डरमाथि प्रहार थियो। त्यो क्षण गगिन्सले पहिलो पटक डरसँग सीधा नजर मिलाए र पहिलो पटक डर काँप्यो। किनकि डर प्रश्न सहन सक्दैन। डर सामना गर्न नपाएसम्म शक्तिशाली देखिन्छ, तर सामना भयो भने डर सत्य होइन भन्ने थाहा हुन्छ। त्यो रात कुनै चमत्कार भएन। गगिन्स एकै दिन बलियो बनेनन्, तर एउटा कुरा बदलियो। अब उनी डरलाई अन्तिम निर्णयकर्ता मान्दैनथे। यहीँबाट जीवनको दिशा बदलिन थाल्यो, धेरै बिस्तारै, धेरै पीडासँग, तर साँचो रूपमा। प्रिय श्रोता, यो कुनै जीतको कथा होइन, यो पहिलो साहसको कथा हो।
त्यो प्रश्न उठिसकेपछि अब जीवनले उत्तर माग्न थाल्यो। प्रश्न सोध्नु सजिलो हुन्छ, उत्तर पाउनु कठिन। डेभिड गगिन्स त्यो रात पहिलो पटक आफूलाई नदेखिने दुश्मनसँग युद्धको लागि तयार गर्दै थिए। तर दुश्मन बाहिर थिएन, दुश्मन उनकै शरीरमा थियो, उनकै मनमा थियो। उनको शरीर अब सहयोगी थिएन, भारी, सुस्त, दुखाइले भरिएको। सिँढी चढ्दा सास अड्किन्थ्यो, थोरै दौडिँदा छाती पोल्थ्यो। शरीरले स्पष्ट सन्देश दिइरहेको थियो, म सक्दिन। तर यो शरीरको आवाज मात्रै थिएन, यो वर्षौंदेखि मनमा बसेको हारको आवाज थियो। मन अझ क्रूर थियो। मनले दया देखाउँदैन। मन भन्छ, हेर त तिमी कति ढिला छौ, अरूले के गरिसके, अब ढिलो भइसक्यो। मन पुराना असफलता फेरि फेरि देखाउँछ। मन पीडालाई सजाय बनाउँछ। तर त्यही मनभित्र अझै एउटा झिल्को थियो, सानो, कमजोर, तर जिद्दी। त्यो झिल्को भन्थ्यो, एक पाइला त चाल्न सक्छौ। पहिलो दिन कुनै चमत्कार भएन, न कुनै प्रेरक सङ्गीत, न कुनै ताली, मात्र पसिना, दुखाइ, लाज। उनी थोरै दौडे, अझ धेरै रोके, तर त्यो दौड दूरीको लागि थिएन। त्यो दौड हारसँगको पहिलो सम्झौता तोड्नको लागि थियो। दोस्रो दिन शरीरले अझ ठूलो प्रतिरोध गर्यो। मांसपेशी दुखे, सास छोटियो। मनले फेरि बहाना खोज्यो, तर गगिन्स आज फर्किएनन्, किनकि आज उनी प्रेरणामा होइन, निर्णयमा थिए। दिनहरू हप्ता भए, हप्ताहरू महिना। शरीर बिस्तारै बदलिन थाल्यो, तर सबैभन्दा ठूलो परिवर्तन देखिँदैन थियो। त्यो परिवर्तन मनभित्र हुँदै थियो। अब मनले भन्थ्यो, सायद म सक्न सक्छु। तर यही सबैभन्दा कठिन मोड आउँछ। जब शरीर थोरै बलियो हुन्छ, मन अल्छी बन्न खोज्छ। मन भन्छ, आज नगरे पनि हुन्छ, भोलि गरौँला। तर यही भोलि जीवनभर नआउने दिन हुन्छ। त्यहीँबाट डेभिड गगिन्सले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण नियम बनाएका छन्, दिनको 1 घण्टा आफैलाई चुन, न अरूका लागि, न तालीका लागि, न देखावटीका लागि, आफ्नो डर विरुद्ध, आफ्नो बहाना विरुद्ध। त्यो 1 घण्टा आत्मसम्मानको समय हो। त्यो 1 घण्टा आफूलाई झुट नबोल्ने समय हो। त्यो 1 घण्टा जीवनको दिशा धेरै बिस्तारै तर निश्चित रूपमा बदल्ने समय हो। प्रिय श्रोता, यो भाग शरीरको कथा होइन, यो आत्माको प्रशिक्षण हो। पीडा सधैँ शत्रु हुँदैन। कहिलेकाहीँ पीडा सबैभन्दा इमान्दार शिक्षक हुन्छ। डेभिड गोगिन्स अब पीडाबाट भाग्ने मान्छे थिएनन्। उनी पीडालाई देख्न थाले, सुन्न थाले, सहने होइन, बुझ्न थाले। अनुशासन कुनै ठूलो निर्णयबाट जन्मिँदैन। अनुशासन सानो तर दोहोरिने निर्णयबाट जन्मिन्छ। आज नगरे पनि हुन्छ, भोलि गरौँला, यही वाक्य गोगिन्सको जीवनमा अब निषेधित थियो, किनकि उनी बुझ्न थाले, जीवन बहानाले होइन, दोहोरिने अभ्यासले बन्छ। दिनको 1 घण्टा, यो घण्टा आरामको समय थिएन। यो घण्टा आत्मदया गर्ने समय थिएन। यो घण्टा सबैभन्दा कठिन समय थियो। त्यो समय जब शरीर भन्थ्यो बस, त्यो समय जब मन भन्थ्यो छोड, तर त्यही समय सबैभन्दा मूल्यवान थियो। गोगिन्स पीडालाई नाप्न छोडे। उनी पीडालाई स्वीकार गर्न थाले। पीडा आएपछि उनी भागेनन्, उनी बसिरहे, सास फेरे, अगाडि बढे। मानिस पीडाबाट होइन, पीडाको अर्थ नबुझेर हार्छ। गोगिन्स पीडाको अर्थ परिवर्तन गर्दै थिए। अब पीडा सजाय थिएन, पीडा प्रमाण थियो। उनी झुट बोलिरहेका छैनन् आफैसँग। अनुशासन यहीँ जन्मिन्छ, जब कोही हेर्दैन, जब ताली बज्दैन, जब इनाम देखिँदैन। त्यही बेला आफैलाई चुन्नु अनुशासन हो। दिनहरू अझ कठिन भए, तर मन अझ शान्त हुँदै गयो, किनकि मनलाई थाहा थियो, आज आफूले आफैलाई धोका दिएको छैन। प्रिय श्रोता, यो भाग पीडाको महिमा होइन, यो इमान्दारीको कथा हो। आत्मसम्मान अरूले दिने कुरा होइन। यो न त प्रशंसाबाट आउँछ, न त पदबाट, न त सफलताबाट। आत्मसम्मान आफूले आफैलाई दिएको बाचा नतोड्दा जन्मिन्छ। डेभिड गोगिन्स अब आफूलाई झुट बोल्दैनथे। उनी हरेक दिन आफैसँग एउटै सम्झौता गर्थे, आज म आफैलाई छोड्दिन। त्यो सम्झौता सानो थियो, दिनको 1 घण्टा, तर त्यो 1 घण्टा जीवनको सबैभन्दा इमान्दार समय बन्यो। मन अझै कहिलेकाहीँ थाक्थ्यो, तर अब मनले आदेश दिँदैनथ्यो, मन सुझाव दिन्थ्यो। अन्तिम निर्णय अनुशासनले गर्थ्यो। आत्मसम्मान त्यहीँ बढ्छ जब मन र शरीर दुवै थाकेका हुन्छन्, तर तिमी अडिन्छौ। जब कसैले नहेरेको बेला तिमी सही काम गर्छौ। गोगिन्स आफ्नो कमजोरी लुकाउन छोडे। उनी आफ्नो कमजोरी स्वीकार गर्न थाले, किनकि स्वीकार गर्नु हार होइन, स्वीकार गर्नु सुरुवात हो। धेरै मानिस आत्मसम्मान खोज्छन् सफलतामा, तर सफलता ढिलो आउँछ। आत्मसम्मान दैनिक अभ्यासमा छिटो आउँछ। गोगिन्सले बुझ्न थाले, जीवन ठूला जितले होइन, सानो इमान्दारीले बन्छ। आज 1 घण्टा, भोलि फेरि 1 घण्टा, यही दोहोरिने निर्णयले उनलाई भित्रबाट बलियो बनाउँदै लग्यो। प्रिय श्रोता, यो भाग शक्ति प्रदर्शनको कथा होइन, यो आत्मसम्मानको मौन निर्माण हो। अनुशासन आएपछि डर सकिँदैन। डर रूप बदल्छ। पहिले डर असफलताको थियो, अब डर निरन्तरताको हुन्छ। धेरै मानिस यहीँ अड्किन्छन्। अनुशासन त बन्यो, तर निरन्तरता भारी लाग्न थाल्छ। मन भन्छ, कति दिनसम्म, कहिलेसम्म, किन यति गाह्रो? डेभिड गोगिन्स यही प्रश्नसँग दैनिक बसिरहेका थिए, तर उनी अब उत्तर खोज्दैनथे, उनी काम गर्थे। डर कमजोरी होइन, डर सङ्केत हो, तिमी सीमाभन्दा अगाडि जाँदैछौ। गोगिन्सले डरसँग लडेनन्, उनी डरसँग हिँडे। जब शरीर थाक्छ, मन डराउँछ, तर त्यही बेला निर्णय चाहिन्छ, रोकिने कि अगाडि बढ्ने। दिनको 1 घण्टा यही निर्णयको अभ्यास हो। गोगिन्स अब प्रेरणा खोज्दैनथे, किनकि प्रेरणा आउँछ जान्छ। उनी आफ्नो नियम पालन गर्थे। नियम सरल थियो, जे भए पनि 1 घण्टा। दिनहरू सामान्य देखिन थाले। कुनै ठूलो उत्साह थिएन, कुनै विशेष भावना थिएन, तर त्यही सामान्यपनभित्र असाधारण शक्ति बन्दै थियो। प्रिय श्रोता, यो भाग डर हटाउने कथा होइन, यो डरसँग जिउन सिक्ने कथा हो।
थकान एक दिनको कुरा होइन। थकान दोहोरिने दिनहरूको सङ्ग्रह हो। जब उत्साह हराउँछ, जब प्रेरणा मौन हुन्छ, तब थकान सामु उभिन्छ। धेरै मानिस यहीँ रोकिन्छन्, किनकि थकानसँग ताली हुँदैन, प्रशंसा हुँदैन, इनाम हुँदैन। तर यही ठाउँ पहिचानको कारखाना हो। डेभिड गगिन्स थकानलाई शत्रु मानेनन्। उनी थकानलाई साक्षी बनाए। साक्षी कि उनी अझै आफ्नो बाटोमै छन्। दिनको 1 घण्टा अब लडाई जस्तो थिएन, यो अनुष्ठान जस्तो बन्यो। शरीर आफै उठ्थ्यो, मन आफै तयार हुन्थ्यो। जब कसैले नाम लिँदैन, जब कुनै शीर्षक हुँदैन, तब मानिस साँचो बन्छ। गगिन्स त्यही मौनतामा आफ्नो पहिचान लेख्दै थिए। थकान अन्त्य होइन, थकान फिल्टर हो जसले साँच्चै चाहनेलाई अलग गर्छ। प्रिय श्रोता, यदि आज तपाईँ थकित हुनुहुन्छ भने त्यो हारको चिन्ह होइन, त्यो निर्माणको सङ्केत हो। जीवनको सबैभन्दा ठूलो परिवर्तन धेरैजसो मौनमै हुन्छ। न त घोषणा हुन्छ, न त ताली। मौन कमजोरी होइन, मौन शक्ति हो। डेभिड गगिन्स अब बोल्दै हिँड्ने मान्छे थिएनन्। उनी काम गर्दै हिँड्थे। शब्द कम भए, कार्य धेरै। मौनले एउटा कुरा सिकाउँछ। जब तिमी आफूले गरेको काम अरूलाई देखाउन खोज्दैनौ, त्यसले तिमीलाई आफूसँग साँचो बनाउँछ। दिनको 1 घण्टा अब आवाजविहीन अनुशासन बन्यो। न प्रेरक भाषण, न भावनात्मक सङ्गीत, मात्र सास, पसिना, दोहोरो सोच। मौनमा मन आफ्नो वास्तविक अनुहार देखाउँछ। बहाना, डर, थकान सबै एक एक गरेर सामु आउँछन्। गगिन्स मौनबाट भागेनन्, उनी मौनमै बसे, किनकि मौनमा बसेर भाग्ने ठाउँ हुँदैन। त्यही मौनले उनलाई स्पष्ट बनायो, उनी के बन्न चाहन्छन् र के बन्न चाहँदैनन्। प्रिय श्रोता, यदि आज तपाईलाई मौन डर लाग्छ भने त्यो मौनको गल्ती होइन, त्यो आफ्नै आवाजबाट भाग्ने आदत हो। मौनसँग बस्नुहोस्, त्यहीँ तपाईको असली शक्ति बिस्तारै देखिन थाल्छ। सुरुमा पीडा सबै कुरा हुन्छ। यसले ध्यान खिच्छ, डराउँछ, रोकिन बाध्य बनाउँछ। तर पीडा सधैँ उस्तै रहँदैन। जसले पीडासँग बस्न सिक्छ, त्यसका लागि पीडा सामान्य बन्छ। डेभिड गोगिन्सको जीवनमा यही भयो। पहिले पीडा भारी थियो, अब पीडा साथी जस्तो बन्यो। यसको अर्थ पीडा हरायो भन्ने होइन, यसको अर्थ पीडाले निर्णय गर्न छोड्यो। दिनको 1 घण्टा अब सजाय थिएन, यो जीवनको नियम बन्यो। जब पीडा सामान्य बन्छ, मानिस असाधारण सोच्न थाल्छ, किनकि अब ऊ डरले होइन, मूल्यले चल्छ। धेरै मानिस असाधारण जीवन चाहन्छन्, तर सामान्य पीडाबाट डराउँछन्। असाधारण त्यही जन्मिन्छ जहाँ पीडा सामान्य बन्छ। गोगिन्स अब पीडासँग सङ्घर्ष गर्दैनथे, उनी पीडाभित्र काम गर्थे। प्रिय श्रोता, यदि आज तपाईलाई कुनै काम असह्य लाग्छ भने त्यो तपाईको अन्त्य होइन, त्यो सुरुवात हो। जब पीडा सामान्य बन्छ, जीवन असाधारण बन्छ। संसार बदलिन्छ उदाहरणले, भाषणले होइन, उपदेशले होइन। मानिस त्यो देखेर बदलिन्छ जो कुनै विशेष जन्म लिएन, तर विशेष बाँच्न रोज्यो। डेभिड गोगिन्स कुनै नायक भएर सुरु गरेका थिएनन्। उनी साधारण थिए, अझ धेरै अर्थमा कमजोर थिए, तर उनी दैनिक आफैलाई चुन्थे। जब दिनको 1 घण्टा नियम बन्छ, त्यसले मानिसलाई अलिअलि अलग देखिन थाल्छ। कुनै दिन कसैले सोध्छ, तिमी किन यति बदलियौ? त्यही प्रश्न उदाहरणको पहिलो सङ्केत हो, किनकि अब तपाईँ बोल्दै हुनुहुँदै छैन, तपाईँ देखाउँदै हुनुहुन्छ। गोगिन्स अरूलाई प्रेरित गर्न लागेनन्, उनी आफूलाई छोडेनन् र त्यही सबैभन्दा ठूलो प्रेरणा बन्यो। मानिस आफ्नो पीडामा एक्लो ठान्छ, तर जब कसैले आफ्नै पीडामा अडिग देख्छ, त्यो आशा बन्छ। दिनको 1 घण्टा अब व्यक्तिगत कुरा रहेन, यो सङ्केत बन्यो। यदि ऊ सक्छ भने म किन सक्दिनँ? प्रिय श्रोता, तपाईले संसार बदल्नु पर्दैन, पहिला आफूलाई छोड्न बन्द गर्नुहोस्। त्यो नै अरूका लागि बाटो बन्छ।
समय सबैभन्दा कडा न्यायाधीश हो। यसलाई न भाषणले झुकाउन सकिन्छ, न अभिनयले। समय हेर्छ को कति दिन टिक्यो। सुरुमा धेरैले शङ्का गर्छन्, यो पनि केही दिनको कुरा हो, जोस हो, सेलाउँछ, सबै यस्तै भन्छन्। समय त्यो सबै शान्त भएर सुन्छ। डेभिड गगिन्स कसैलाई प्रमाण दिन लागेनन्। उनी दिन दोहोर्याइरहे। 1 घण्टा, फेरि 1 घण्टा, फेरि पनि 1 घण्टा। समयसँग झुटको धैर्य हुँदैन। झुट थाक्छ, सत्य अडिन्छ। महिनाहरू वर्ष बने र वर्षहरूले एउटा कुरा स्पष्ट गरे, यो प्रेरणा होइन, यो अभिनय होइन, यो पहिचान हो। समयले यही बेला छान्छ को साँच्चै बदलियो र को क्षणिक थियो। धेरै मानिस सुरुमा तेज देखिन्छन्, तर समय तीव्रता होइन, निरन्तरता खोज्छ। दिनको 1 घण्टा समयको परीक्षा पास गर्ने सबैभन्दा सानो तर सबैभन्दा शक्तिशाली हतियार हो। प्रिय श्रोता, यदि आज तपाईँ चुपचाप मेहनत गर्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। समय हेर्दैछ र समय कहिल्यै गलत छान्दैन।
भाग्य अचानक बन्ने कुरा होइन, यो दोहोरिने निर्णयहरूको नतिजा हो। हरेक दिन आफैलाई चुन्नु सानो देखिन्छ, तर सानो कुरा दोहोरिँदा ठूलो बन्छ। डेभिड गगिन्स आफ्नो जीवन एकैचोटि बदलेनन्। उनी आफ्नो निर्णय दोहोर्याइरहे, दिनको 1 घण्टा। त्यही घण्टाले उनको पहिचान बदल्यो। पहिचान बदलिएपछि भाग्य आफै बदलियो। मानिस भाग्यको प्रतीक्षा गर्छ, तर भाग्य मानिसको प्रतीक्षा गर्दैन। भाग्य तपाईले के दोहोर्याउनुहुन्छ त्यसले लेख्छ। जब तपाईँ आफूलाई बारम्बार छान्नुहुन्छ, तपाईँ अरूको अपेक्षा होइन, आफ्नै मूल्य अनुसार बाँच्न थाल्नुहुन्छ। दिनको 1 घण्टा कुनै समय व्यवस्थापन होइन, यो जीवनको दिशा हो। प्रिय श्रोता, यदि आज तपाईँ अलि एक्लो महसुस गर्दै हुनुहुन्छ भने त्यो गलत बाटोको संकेत होइन, त्यो सही बाटोको मौन संकेत हो। किनकि साँचो परिवर्तन धेरैजसो एक्लै सुरु हुन्छ।
जीवनले तपाईलाई धेरै कुरा माग्छ, समय, ऊर्जा, धैर्य, सम्झौता। तर जीवनले एउटा कुरा कमै सोध्छ, तपाईँ आफैलाई कति रोज्नुहुन्छ? डेभिड गोगिन्सको कथा सुपर हिरोको कथा होइन, यो सामान्य मानिसले सामान्य बहाना छोडेको कथा हो। उनी सधैँ बलिया थिएनन्, सधैँ आत्मविश्वासी थिएनन्, सधैँ तयार थिएनन्, तर उनी दैनिक आफैलाई छान्थे। दिनको 1 घण्टा, न सबै समस्याको समाधान, न चमत्कार, तर यो आधार हो। यो घण्टामा तपाईँ आफ्नो डर भेट्नुहुन्छ, आफ्नो कमजोरी देख्नुहुन्छ, आफ्नो बहाना चिन्नुहुन्छ र यदि अडिनुभयो भने आफ्नो शक्ति पनि। जीवन एक दिनमा बदलिँदैन, तर तपाईँ हरेक दिन एक सानो निर्णय गर्न सक्नुहुन्छ। आज आफैलाई छान्ने। तपाईलाई ताली नआओस्, प्रशंसा नआओस्, मानिसले नदेखुन्, तर तपाईँ आफ्नै आँखामा साँचो हुनुपर्छ, किनकि अन्त्यमा तपाईलाई बचाउने मानिस तपाईँ नै हुनुहुन्छ। यदि आज तपाईँ थाक्नु भएको छ भने रोकिनुहोस्, सास लिनुहोस्, तर छोड्नुहुन्न। दिनको 1 घण्टा आफैलाई दिनुहोस्। त्यहीँबाट तपाईँको नयाँ जीवन शान्त तर बलियो रूपमा सुरु हुन्छ।
आफैलाई चुन्नु स्वार्थ होइन, यो जिम्मेवारी हो र यही जिम्मेवारी एक दिन तपाईको पहिचान, तपाईको जीवन र तपाईको भाग्य बन्छ। यदि तपाईलाई यो यात्रा मन परेको छ भने यस कथालाई यहाँ रोकिन नदिनुहोस्। आफ्नो जीवनमा आजै एउटा घण्टा छान्नुहोस् आफैका लागि। धन्यवाद सुन्नुभएकोमा।